आजको हाम्रो यात्रा बिहानैदेखि सुरु भएको थियो। आज हामी साइतामामा रहेको नागातोरोमा ऱ्याफ्टिङ गर्न जाँदै थियौँ। घरबाट ऱ्याफ्टिङको स्थलसम्म करिब 112 किलोमिटर दूरी पार गर्नुपर्ने थियो। त्यसैले आज बिदाको दिन भएकाले हाइवेमा जाम हुन सक्ने सम्भावना पनि अत्यन्तै थियो। हाम्रो इन्ट्री समय दिउँसोको 12 बजे थियो। त्यसैले जामलाई समेत मध्यनजर राखेर हामी बिहानै घरबाट निस्कने निर्णय गरेका थियौँ। बिहान करिब 7:30 बजेतिर म घरबाट निस्किएँ। बाटोमा साथीहरूलाई पिकअप गर्दै हामी अगाडि बढेका थियौँ। मेरो गाडीमा हामीहरू 4जना थियौँ भने केही साथीहरू ट्रेन र अर्को गाडीमा आउने योजना थियो। बिदाको दिन भएकाले सोचे झैँ बाटोमा अत्यन्तै जाम परेको थियो। करिब 1.5 घन्टा जतिको जाममा हामीहरू फस्यौँ। तर बिहानै निस्किएका कारण अन्तत दिउँसो 12 बज्नु अघि नै हामीहरू ऱ्याफ्टिङको एजेन्ट अर्थात् खानाए भिलेज पुग्न सफल भयौँ। त्यहाँ पुगेको केही समयपछि अरू साथीहरू पनि आइपुग्नुभयो। हजुर, केही साथीहरूलाई मैले पहिलेदेखि नै चिनेको थिएँ भने केही साथीहरूसँग भने आज पहिलो पटक भेट हुँदैछ।
म दिलीप नेपाल।
म विष्णु बस्नेत। सबैसँग परिचय र कुराकानी गरिसकेपछि हाम्रो ऱ्याफ्टिङको वास्तविक यात्रा सुरु भयो। त्यहाँबाट हामीलाई अर्को बसमा राखेर नदीतर्फ लगियो। सबैभन्दा रमाइलो कुरा के भने हामीलाई गाइड गर्ने व्यक्ति नेपाली नागरिक हुनुहुने रहेछ।
スタートポイントまでだいたい5分ぐらい時間かかるので、皆さんね、これなんか今持っているのパドルはパドルにぶつからないでお願いします。
हामीसँगै बसमा अरू जापानिजहरू पनि भएको हुनाले बसको यात्रामा भने उहाँले नेपालीभन्दा जापानिज भाषामा नै बोल्नुभयो।
皆さん、川で何かラフティングは初めてですか？初めて。みんな初めて。
विदेशमा बसेर आफ्नै भाषामा गाइडसँग कुराकानी गर्न पाउनु आफैमा रमाइलो अनुभूति थियो।
川の 名前わかりますか？荒川ですね。荒川です。今日は何キロ下るのわかりますか？
नदी किनारामा पुगेपछि सबैभन्दा पहिले हाम्रो नेपाली गाइडले हामीले लगाएका सुरक्षाका सामग्रीहरू चेक जाँच गर्नुभयो। लाइफ ज्याकेटदेखि लिएर आवश्यक सबै सामानहरू ठिकसँग मिलाइदिनु भयो। त्यसपछि ऱ्याफ्टिङको क्रममा कसरी बस्ने, प्याडल कसरी समात्ने, बोटबाट खस्यो भने के गर्ने, कसरी सुरक्षित हुने लगायतका कुराहरू पनि उहाँले विस्तृत रूपमा सिकाउनुभयो। र त्यसपछि ऱ्याफ्टिङ सुरु गर्नुअघि उहाँले हामीलाई केही समय पानीसँग परिचित हुनु भन्नुभयो।
फोटो राम्रो आयो कि आएन त थाहा भएन, तर नाकमा पानी चाहिँ राम्रैसँग पसेको थियो। कसैको कानमा पानी पसेको थियो, कसैको नाकमा। केही समय पानीमा रमाइलो गरेपछि भने अब हाम्रो वास्तविक ऱ्याफ्टिङको यात्रा सुरु भयो। हाम्रो अगाडि करिब 7 किलोमिटर नदीको यात्रा थियो। सबैजना उत्साहित थियौँ र त्यसपछि हाम्रो यात्रा सुरु भयो। अगाडिको यात्रा कस्तो हुने हो भनेर हामीहरू सबै एकदमै उत्सुक भइरहेका थियौँ। चट्टानहरू पानीको बेलसँग ठोकिँदै अगाडि कसरी बढ्ने होला भन्ने कुरा अलिअलि मनमा डर पनि थियो। त्यहाँनिर हामीलाई नेपाली गाइडले लगेर एकचोटि चट्टानमा जानी जानी यो बोटलाई ठोकाइदिनु भयो। रमाइलो पनि भयो र चट्टानसँग ठोकिएको कारणले अलिकति डर पनि लाग्यो र उहाँले पछि मैले जानी जानी ठोकाएको हो भनेपछि एकछिन हाँसो र रमाइलो पनि भयो। हाम्रो यात्रा एकाएक रोमाञ्चक मात्र होइन, अलिकति डर लाग्दो पनि बन्न पुग्यो। अगाडिका दुईजना साथीहरू अचानक बोटबाट खसे। एकछिन त अन्यल नै परियो। नदीको त्यो भाग अलिकति ठाडो परेको हुनाले वरिपरि ठुला चट्टानहरू थिए र लाइफ ज्याकेट लगाएको कारणले डुब्ने सम्भावना कम भए पनि चट्टानमा ठोकिएर चोट लाग्ने जोखिम भने अत्यन्तै थियो। तर भाग्यवश हाम्रो ग्रुपकै अर्को बोट पछाडिबाट आइरहेको थियो, त्यसैले त्यो बोटले समयमै दुवैजनालाई रेस्क्यु गर्न सफल भयो। केही समयपछि हामीहरूले हाम्रो बोटलाई उनीहरूको बोटको आडमा पुर्यायौँ र बोटलाई जोडेर साथीहरूलाई हाम्रो डुङ्गामा वापस बोलाइयो। यसरी एक आपसमा बोटलाई जोडेपछि हामीले सञ्जय सान र उमेश चौधरी सानलाई हाम्रो बोटमा फिर्ता ल्याउन सफल भएका छौँ। एकछिन डर, अन्यल अनि फेरि हाँसो, यही त ऱ्याफ्टिङको मजा रहेछ। साथीहरू सुरक्षित रूपमा फर्किए र हाम्रो यात्रा पुनः अगाडि बढ्यो। त्यसैबीच अर्को एउटा स्पिड डुङ्गा आइरहेको थियो र हामीले हाम्रो बोटलाई साइड लगाएर उसलाई बाटो छोडेका थियौँ।
म त कतिखेर खसे थाहै पाएन, फत्त अर्को एकजना खसेको थाहा पाएन, को खसेको थाहै पाएन।
माथिबाट एउटा हेलिकप्टर पनि गस्ती गरिरहेको थियो र त्यहाँबाट नदीमा बच्चाहरूलाई एक्लै नछाड्न र सुरक्षा सम्बन्धी जानकारीहरू पनि दिइँदै थियो।
अघिको घटनाले गर्दा हामीहरू सबैजना अलि सचेत भएका थियौँ। कोही नदीमा नखसोस् भन्ने कुरामा सबैको ध्यान थियो, तर डरले मात्र कहाँ रोकिन्थ्यो र। हाम्रो बोटमा भएका सबैजना नेपाली नै थियौँ र हाम्रो ग्रुपमा 9जना साथीहरू र एकजना नेपाली गाइड गरी जम्मा 10जना थियौँ। त्यसैले हाम्रो ऱ्याफ्टिङ पनि आफ्नै नेपाली शैलीमा रमाइलो हुँदै गएको थियो। केही तल पुगेपछि गाइडले मात्र कमान्ड गर्ने होइन, हामी आफै पनि उत्साहित भएर कमान्ड गर्न थालिसकेका थियौँ। अगाडि ख्याउ पछाडि ख्याउ भन्दै हामी आफ्नै तालमा सबैजनाले कमान्ड लिइरहेको थियौँ। त्यस्तै गर्दै हाँस्दै पानीसँग खेल्दै हाम्रो यात्रा अगाडि बढिरहेको थियो। ठुला ठुला चट्टानहरू र ती चट्टानहरूबाट बगिरहेको सफा पानी र वरिपरिको हरियालीले वातावरणलाई झन आकर्षक बनाएको थियो। कतै नदी किनारमा बसेका बच्चाहरूले हामीलाई हात हल्लाउँदै स्वागत गरिरहेका थिए, कतै मानिसहरू नदीको आनन्द लिइरहेका थिए र हामी भने आफ्नो संसारमा ऱ्याफ्टिङ गर्दै अगाडि बढिरहेका थियौँ। र यी बोटमा आइरहेकी अर्की एकजना महिला हुन्, उनी अहिले ऱ्याफ्टिङको गाइड चाहिँ सिकिरहेको। अघि देखिएको स्पिडवाला डुङ्गाको बन्दरगाह यो ठाउँमा रहेछ र यहाँबाट त्यो डुङ्गालाई रोकेर गाडीमा फेरि लोड गरेर माथि लगेर फेरि माथिबाट डुङ्गा चढेर आउने यसको प्रोसेस हुँदो रहेछ। हाम्रो गन्तव्य स्थान भने योभन्दा धेरै नै तल रहेको छ।
अनि ऱ्याफ्टिङमा क्यामेरा लिएर जाने कि नजाने भन्ने कुरामा म एकदमै दोधारमा थिएँ। ऱ्याफ्टिङ गर्दा डुङ्गाहरू पल्टियो भने अथवा केही भयो भने क्यामेरा खस्न सक्ने एकदमै डर हुन्छ भनेर यी ऱ्याफ्टिङका एजेन्टले हामीलाई पहिले वार्निङ पनि गर्नुभएको थियो र त्यसले गर्दा एकछिन दुविधा त बनाएको थियो, तर अन्तिममा मैले क्यामेरा लिएर जाने नै निर्णय गरेँ र अहिले यो भिडियो हेर्दा लाग्छ कि मेरो निर्णय चाहिँ गलत थिएन। केही सेफ्टीका उपायहरू चाहिँ मैले अपनाएको थिएँ। यात्राको क्रममा साथीहरू आफ्नो आफ्नो गच्छे अनुसारको प्रतिभा देखाउँदै थिए। करिब 7 किलोमिटरको ऱ्याफ्टिङ यात्रा पुरा गरेपछि हामी अन्ततः बाहिर निस्क्यौँ र सबैजना थाकेका थियौँ र अनुहारमा थकाइ भन्दा पनि खुसी थियो। ऱ्याफ्टिङपछि हामी सिधै घर फर्किएनौँ। त्यहाँबाट नजिकै रहेको एउटा बार्बिक्यू रेस्टुरेन्टमा गयौँ। ऱ्याफ्टिङपछि लागेको भोक त झनै छुट्टै थियो। त्यहाँ पुगेपछि हामीले बार्बिक्यू सुरु गऱ्यौँ। वरिपरिको वातावरण पनि निकै रमाइलो थियो। हरियाली, शान्त वातावरण र वरिपरिबाट सुनिने चराचुरुङ्गी तथा किराहरूको आवाजले यो ठाउँलाई झनै विशेष बनाएको थियो। खाना खाँदै साथीहरूसँग दिनभरिका अनुभवहरू सम्झिँदै हामीले निकै रमाइलो गऱ्यौँ। तर खाना खाइसकेपछि पनि हाम्रो यात्रा भने सकिएको थिएन। घर फर्कनु अघि फेरि एकपटक नदी हेर्न जाने निर्णय भयो। हाम्रो पुरै ग्रुप फेरि नदीतर्फ लाग्यो। हरियाली र प्राकृतिक यो जङ्गल जस्तो बाटो हुँदै हामीहरू खोलातर्फ बढिरहेका थियौँ भने खोलाबाट फर्कँदै गरेका साना साना भाइ बहिनीहरूलाई पनि त्यहाँ देख्न सकिन्थ्यो।
त्यहाँ एकजना जापानिज व्यक्ति पनि भेट भए। उहाँ निकै फिट र मस्कुलर हुनुहुँदो रहेछ। उहाँको शरीर हेरेपछि हाम्रो साथीहरूले पनि फिटनेसको कुरा गर्न थाले। उहाँलाई पनि फिटनेसमा निरन्तरता दिनुहोस् भन्दै हौसला दिँदै हामीहरूले कुराकानी गऱ्यौँ।
ओ दामी ठाउँ आएछ ल।
यात्राको क्रममा यस्ता साना साना भेट र कुराकानीहरूले दिनलाई अझ रमाइलो बनाउँदो रहेछन्। नदी किनारमा केही जापानिज परिवारहरू बसेर पिकनिक र खाना खाइरहेका थिए। कोही आफ्ना कुकुरहरू लिएर आएका थिए भने कोहीले त कुकुरलाई समेत राफ्टिङ गराइरहेका थिए। नदी किनारमा परिवार, साथीहरू र आफ्ना घरपालुवा जनावरसँग रमाइरहेका मानिस देख्दा यो ठाउँ स्थानीय मानिसहरूका लागि पनि कति लोकप्रिय रहेछ भन्ने महसुस भयो। हामी पनि त्यहाँको प्राकृतिक सौन्दर्य अवलोकन गर्दै केही समय रमायौँ। नदी, चट्टान, हरियाली र वरिपरिको शान्त वातावरण हेर्दा केही समयका लागि सहरको व्यस्त जीवनशैली नै बिर्सिए जस्तो भयो। तर मलाई यतिले मात्र पुगेको थिएन। साथीहरूलाई त्यहीँ छोडेर म अलिकति अगाडिको अर्को ठाउँतिर गएँ। त्यहाँबाट तल हेर्दा केही समय अघि ऱ्याफ्टिङ गरिरहेको त्यही नदी देखिन्थ्यो। माथिबाट हेर्दा भने त्यही नदी अझ फरक र सुन्दर देखिँदो रहेछ। कञ्चन पानी, प्राकृतिक चट्टान र चारैतिरको हरियालीले भरिएको यो ठाउँ वास्तवमै निकै आकर्षक थियो। आज बिहान करिब 7:30 बजेतिरबाट सुरु भएको हाम्रो यात्रा 112 किलोमिटरको ड्राइभ, 1.5 घन्टाको ट्राफिक जाम र 7 किलोमिटरको राफ्टिङ, बिचमा साथीहरू नदीमा खसेको त्यो रोमाञ्चक क्षण, त्यसपछिको बार्बेक्यू र अन्त्यमा फेरि नदीको सुन्दर दृश्य। समग्रमा भन्नुपर्दा आजको दिन निकै यादगार रह्यो। ऱ्याफ्टिङमा अलिकति डर थियो, अलिकति जोखिम, तर त्यसभन्दा पनि धेरै रमाइलो थियो। साथीहरूसँग बिताएको समय, नयाँ मानिससँग भएको परिचय र प्रकृतिसँग बिताएको यो दिन लामो समयसम्म सम्झनामा रहनेछ। यही थियो आजको हाम्रो नागातोरो ऱ्याफ्टिङको यात्रा। भिडियो हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।